नमस्ते, मेरो नाम रत्नकुमारी दाहाल, नीलकण्ठ नगरपालिका 3, सिरान बजार, जरेबर टोल सुधारमा चाहिँ बस्छु म। मैले चाहिँ यो युएसटी भ्यालुबाट चाहिँ हामीलाई टोल सुधार महासङ्घले चाहिँ 5 दिने तालिम दिनुभएको थियो। फोहोरबाट चाहिँ मोहर कमाउन सकिन्छ भनेर चाहिँ अन्त अन्त सुनेको थिएँ, साँच्चै हो रहेछ। अहिले हामीले गर्दाखेरिमा चाहिँ tea mat, door mat, plate mat अनि क्रेनहरू अनि सानो थैला बनाएर चाहिँ साबुनको टुक्राहरू राखेर हातखुट्टा धुने, कपडा धुने चाहिँ ऊ बनाउन सकिने रहेछ। ज्यान ढाड मार्ने चाहिँ एउटा त्यो जुस जस्तो बनाउन सकिने रहेछ। अनि त्यहीबाट चाहिँ बाबियो प्लास्टिकको युजबाट चाहिँ ढकिया बुन्ने अनि किस्ती बुन्नेदेखि सबै थोक बनाएर चाहिँ आफूले आत्मनिर्भर बनेर आफ्नो दुई चार पैसा आफूलाई खर्च यसो कतै जानलाई काहीँ गर्नलाई चाहिँ अरूसँग मागेर ल्याउन भनेर हिँड्न नपर्ने चाहिँ आत्मनिर्भर नपढेर पनि हामी घरमा बेरोजगारी भएर अरूले केही दिन्छ कि भनेर बस्न चाहिँ नपर्ने रहेछ भन्ने कुरो चाहिँ यहाँबाट धेरै नै सिपहरू सिकेर चाहिँ आएछौँ। अलिकति बनाएको सामानहरू धेरै चाहिँ अलि धेरै धेरै बनाउँदा चाहिँ हामीले बजारीकरण गर्न नसकेको हुनाले अब भनौँ न गिफ्टको रूपमा चाहिँ हामीले युज गरिरहेछौँ। बर्थडे गिफ्ट, एनिभर्सरी, अब काहीँ चाहिँ कसैलाई चाहिँ केही गिफ्ट दिन मन पऱ्यो भने चाहिँ हामीले त्यही दिन्छौँ, किनेर दिँदैनौँ। त्यसमा पनि अलिकति हाम्रो आर्थिक बचत चाहिँ भनौँ न हाम्रो गोजीबाट झिकेर दिन नपर्ने छ। तर नीलकण्ठ नगरपालिकाले चाहिँ हामीलाई यो बजारीकरण खोजेर चाहिँ यो हामीले बनाएकोहरू चाहिँ अन्त पनि बेचाइदिएर चाहिँ काहीँ विज्ञापन गरिदिनु भयो, हामीलाई धेरै नै अलि सहज भएर चाहिँ केही गर्न सकिन्छ कि भन्ने छ। तर फोहोरबाट मोहर कमाउन सकिन्छ भन्ने चाहिँ मैले पहिला पहिला चाहिँ पहिला यही रेडियोहरूबाट काहीँबाट सुनेको थिएँ, तर अहिले चाहिँ साँच्चै हो रहेछ। हामी आत्मनिर्भर बन्न चाहिँ हाम्रो घरबाटै तरकारी तेल ल्याएको प्लास्टिक तेलको प्याकेटहरू, दुधको प्लास्टिकबाट तेल के अरे तरकारी लिएर आएको प्लास्टिकहरू चाहिँ हामीले त्यसलाई काटेर चाहिँ त्यसमा सबै थोक बुन्न सकिने रुमाल भनौँ न, हामीले चाहिँ किस्ती छोप्ने रुमालदेखिको किस्तीहरूदेखि सबै कुरा चाहिँ प्लास्टिकबाटै बनाउन सकिँदो रहेछ। मैले चाहिँ हप्तामा दुईचोटि फोहोर आउँदा पनि एकै बोरा फोहोर फाल्थेँ भन्दा अहिले चाहिँ हप्तामा एकचोटि पनि थोरै त्यो बनाएको उसले चाहिँ अलिकति बनाएर चाहिँ फाल्न सजिलो छ। तर जान्ने हो भनेदेखि हामीले केही पनि हामीमा पैसो नपर्ने र पैसो नआउने चिज केही पनि रहन्छ भन्ने चाहिँ मलाई एकदम ऊ लागेको छ। तर युएसटी भ्यालु र नीलकण्ठ नगरपालिकाले चाहिँ केही सहज बनाएर चाहिँ हामीलाई आत्मनिर्भर बनाउने चाहिँ एउटा माध्यम चाहिँ दिनुभएको छ।